सोधिरहेको छ कि नबोलाउनु, what is beauty भनेको छ कि नभन्ने के त्यस्तो कुरा के पनि स्किप गरिदिउँ मेसेज है उहाँको। Thank you सबैजनाले गुड लक भनिसकेको छ, धेरै धेरै धन्यवाद, धेरै माया हजुरहरूलाई, मिठो सम्झना। फेरि पनि हजुरहरूले खाना खानुभयो कि भएन, भरे उता मेरो गफ सुनेर खाना खान बिर्सिएछ होला, खाना चाहिँ खाइसक्यो, बरु गफ चाहिँ कुनै दिन सुने पनि हुन्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्, खानाहरू टाइममा खानुहोस् र हजुरहरू टाइममा सुत्नुहोस्, अनि मलाई पनि सपोर्ट गर्दै गर्नुहोस्। हस् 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 गोमासी हस्, थाहा छ मलाई हजुरहरूले गरिराखेको छ, थाहा छ। बोल न तिमी पनि, तिम्रोबाट म कति बोल्छु, मेरोबाट त नबोलिदिएको भए भन न। फेरि केही हेर्नु पर्दैन, आफ्नो मात्रै बोल के। मेरो आइडी यस्तो भएको छ। ए अनि म चाहिँ अहिले बहिनीको ब्युटी सलुनमा छु, बहिनीको King and Queen beauty salon छ, अनि चक्रपथ चोकमै छ। अनि हजुरहरू काठमाडौँमा बस्नुहुने सम्पूर्ण चाहिँ यता भिजिट गर्न सकिन्छ। हजुरहरूले चाहिँ बहिनीले ट्रेनिङ पनि गराउनुहुन्छ।
अनि एउटा हजुरहरूलाई हामीले सस्पेन्समा राखेको छौँ, अब छिट्टै हाम्रो एउटा नयाँ प्रोजेक्ट हजुरहरू सामु ग्रान्ड ओपनिङ गर्दैछौँ। सो हजुरहरू नजिकै हुनुहुन्छ भने हाम्रो ओपनिङमा आइदिनु होला भन्न चाहन्छु म। हस्, सबैजनालाई यो आग्रह पनि गर्न चाहन्छु, एउटा नयाँ बिजनेस स्टार्ट गर्दैछौँ, सो सबैजनाले हामी इन्भाइट गर्नेछौँ। हजुरहरू नजिक हुने जतिहरू माया गर्नुहुन्छ नि, जति नानु दिदीलाई माया गर्नुहुन्छ सबैजना आइदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि विशेष गरेर अब मिसेस नेपाल वर्ल्डको प्रतिद्वन्द्वी हो हामी। अब हजुरहरूले भोट गर्नुभयो कि गर्नु भएन, सो गर्नुभएको छैन भने भोट गर्नुहोला भन्न चाहन्छु। कन्टेस्टेन्ट नम्बर
बिर्स्यौ? 14 24।
14 24।
तर हामी दुइटैजना प्रतिद्वन्द्वी हो, तर प्रतिद्वन्द्वीको हिसाबले नगएर एउटा सहपाठी र सँगै सहकार्य गर्ने भन्ने वचन हुन्छ नि मान्छेमा। दिदीबहिनी मान्छेलाई त कम्पिटिसन भएपछि आमा छोरा अनि बाउ छोरा अनि त्यसपछि दाजुभाइ दाजुभाइ पनि प्रतिद्वन्द्वी इज प्रतिद्वन्द्वी भन्ने हुन्छ। तर हामी दुइटै दिदीबहिनीमा चाहिँ के आयो भने हामी नै समाजलाई एउटा त्यो समाजको केही कुराहरू यो मञ्चमा उठाउन आएछौँ भने हामी नै किन प्रतिद्वन्द्वी हुने, हामी चाहिँ एउटा राम्रो शिक्षा राम्रो आवाज उठाउँ न, सँगै भोट मागौँ, सँगै अगाडि बढौँ। जित हार त पक्कै हुन्छ, तर माया गर्नुहुनेले चाहिँ हामीले छुट्टा छुट्टै भोट मागे पनि दिइहाल्छिन्छ, सँगै भोट माग्दा पनि दिइहाल्छिन्छ।
अनि भुवन सिंहजी करोटी भनेको के हो भन्नुभएको छ। मलाई इनबक्समा मेसेज, यो क्वेसन म यहाँ भन्न चाहन्न, किनकि हामीसँग पार्टिसिपेट गर्नेहरूले पनि हेरिराख्नु भएको छ। सो हाम्रो ब्युटी मिसेस नेपालको हाम्रो फाइनलमा गर्ने क्वेसनहरू पनि तपाईँले गरिरहेको भएर सो हामी त्यसको एन्सर गर्न सक्दैनौँ। What is social म के अरे तपाईँ मलाई एन्सर गर्न चाहनुहुन्छ भने मलाई इनबक्समा एन्सर क्वेसन गर्नु, म एन्सर दिन म रेडी छु। Do you understand bro?
मेरो 14 नम्बरमा छ नानु सिंह हो, त्यसमा चाहिँ 14 नम्बर अनि 24 नम्बरमा चाहिँ माया लामा। अलि त
बोल्नु।
लक्कीले मलाई टोकाएर यिनीहरू कसरी हेरेको छन् भन्दै भन्दै ओली मन भने।
कतिखेर? यही गऱ्यो अहिले चाहिँ। अर्डर गऱ्यौ त ल।
अहिले गर्छ नि।
हेलो।
एकैछिन रेडी हुन्छ क्या त्यो।
ए हस् त नि, हस्।
चारवटा।
अँ, चारवटा। मलाई एउटा दिपाश्रीको गाना यस्तो मन परेको नि, तपाईँले गाली गर्छ भनेर बनाएन नि मैले भिडियो।
होइन, गर्नुपर्छ नि, ठुल्ठुलो यो राम्रो लेजेन्डहरूको त गर्नुपर्छ नि त।
मैले तपाईँले गाली गर्नु हाल्छ त किन भने भन्नुहुन्छ नि, मैले नबनाएको।
डर त्यस्तो हो, यहाँहरूलाई दुनियाँ तर्काउनु त्यो।
उत्तिकै डराउँछन् अनि काम गर्दा गर्दा लग लग कामेर बिगारिदिइहाल्छन्, अनि के गरौँ म? गाली त गर्दैन मैले, कसैलाई पनि गर्दैन, थाहा छ।
Thank you, thank you सबैजनाले। हजुर, धेरै माया। फेरि पनि मेरो शुभचिन्तकहरू थपिरहनु भएको छ। सबैजनालाई धेरै माया, मिठो सम्झना अनि नमस्ते सबैजनालाई फेरि पनि। अनि हजुरहरूले
लासो फ्याफुल्ला, लासो फ्याफुल्जी।
प्लिज के अरे हजुरहरूलाई सबैलाई थाहा छँदैछ, हामी प्रतियोगी पनि हौँ। अहिले चाहिँ हामी मिसेस नेपाल वर्ल्डमा छौँ।
अनि अहिले सबैजनाले माया सपोर्ट मजाले कति राम्रो सहयोग गरिराखेको छ। अब यसमा हजुरहरूले किन एटिट्युड देख्नुभयो त्यो पनि थाहा भएन मलाई। मैले भनिसकेँ अघि मेसेजहरू स्किप भइरह होला, त्यसको लागि धेरै धेरै सरी पनि भनिरहेको छु मैले। अनि मैले चाहिँ अहिले आफू पनि ट्रेनिङमा भएको हुनाले अनि ट्रेनिङ पिरियडलाई चाहिँ थोरै टाइम यसो फ्री टाइमको सदुपयोग चाहिँ मलाई माया गर्नुहुने शुभचिन्तकहरू के कस्तो छ, कुन अवस्थामा हुनुहुन्छ, कति मिस गरिराख्नु भएको छ भनेर यसो बसिरहेको अनि एसएमएसको रिप्लाई पनि दिइरहेको छु। अहिले मैले सम्पूर्णलाई चाहिँ एउटै कुरा मात्रै आग्रह गरेको छु, भोटिङको लागि आग्रह गरेको हुनाले हजुरहरूको म्यासेज स्किप भयो होला, हजुरहरूलाई हो त्यो लाग्नु स्वाभाविकै हो, किनभने हजुरहरूको म्यासेजको रिप्लाई दिन पाइरहेको छैन अनि त्यति लाग्नु पनि स्वाभाविकै हो, हजुरहरूले लाग्नु पनि राम्रै कुरा, किनकि मलाई माया गरेर पो त्यस्तो भन्न पाइछ त हजुरहरूले। The love from Achham Lekot, thank you thank you. आज स्टोरी हजुर अब आज आउँछ भनेको, मैले स्टोरी त रेडी नै छ, अब अपलोड चाहिँ गर्छु म चाहिँ आज साँझ गर्छु, आज साँझ गर्छु कि भोलिसम्म गर्छु हेर्छु न, केही पनि ऊ आइराखेन कि, अनि त्यही भएर चाहिँ मैले चाहिँ भोलि गर्छु त्यो स्टोरी ऊ चाहिँ।
म्युट गर्नु न, म्युट पनि गर्नु न, त्यो हट्छ कि।
होइन गरिदिसकेँ।
हट्छ कि म्युट गरिदिएपछि उठ्छ त्यसको कमेन्ट्स।
के छ क्विन्सिस अनि सबैजना के छ सन्चै होइसिन्छ होइन? उसले नै हुन्छ, नपढ त्यस्तो कुरा, मिडिएटरहरूले गरेर यो उसलाई म ब्लक गरिदिन्छु ल। यो मान्छेले चाहिँ टु मच गरेँ कि मलाई चाहिँ न मलाई केही गरेन न यो यस्तो छ अब यो खुब एटिट्युड तिम्रोमा राखिराख ल।
गर्दिनँ, अति गरेँ कि मैले नै हानेछु कि, मैले त्यही भएर हानेछु भने।
दि यो तिहारमा अछाम आइस्यो हस्। मेरो चाहिँ फाइनल नै त्यतिखेर छ, अनि त्यही भएर म पछि आउनेछु। म जन्मेको जन्मथलो सबै घुम्नेछु, आउनेछु। क्विन्सिस अब त्यो त हामी आएको दिनदेखि के छ अलि निको भयो हजुरलाई क्विन बहिनी? Thank you thank you, big respect भनिसकेको छ, thank you, धेरै माया।
त्यो हेर्नु त मेसेज माथिको
होइन अर्चन गर्नुहुन्छ होला भनेर सोचिरहेको छु, कसरी अर्जेन्ट
धेरै जिम्मेवारी छ यार दिदी टाउकोमा,
हो नि।
किनकि हामीलाई चिन्ने मान्छे छन् नि त, त्यही भएर।
कति अरू आएकोहरूलाई त मतलबै भएन त्यो गयो।
को हो को हो, पहिलाकोलाई त यति यति गरेको थिएँ, अब त हामीलाई सब एक्टिभिटीले याद हुन्छ थाहा छ।
हस् thank you. मलाई थाहा छ मलाई सबैजनाले माया गरेर राखेको छ, एउटा दुईवटा मान्छे यत्तिको भन्ने मान्छे आइसेन भने त हामीले कसरी अगाडि बढ्न सक्छौँ। नकारात्मक कुरालाई चाहिँ हामीले चाहिँ एउटा लेसनको रूपमा लिनुपर्छ। हामी त्यसमा दुःख मान्ने अनि चित्त दुखाउनेमा परेनौँ नि त। त्यो चित्त दुखाएर दुःख मान्न थाल्यो भने त हामी जहाँको त्यहीँ हुन्छौँ। त्यही कुरालाई नै आत्मसात गरेर हामी अगाडि बढ्नेछौँ। हजुरहरूले चाहिँ टेन्सन नलिसेला सबैजनाले। Keep it up aunty, thank you miss aunty, thank you, good, thank you. सबैजनालाई धेरै धेरै धन्यवाद। म हजुरहरूले गरिराखेको मायालाई सधैँभरि आत्मसात राख्नेछु र अब एक दुईजनाले अब यस्तो नकारात्मक कुराहरूको टिका टिप्पणी गर्दैमा हामीलाई चाहिँ त्यो कुराले असर पनि गर्दैन। हजुरहरू होइसिन्छ नि त ब्याकबोनमा, त्यो कुरालाई चाहिँ मैले खासै एउटा लेसनको रूपले मात्र लिन्छु। त्यस्ता कुराहरू आएनन् भने त हामी कसरी अगाडि बढ्न सक्छौँ? म चाहिँ त्यस्तो सोचको मान्छे भएको हुनाले म अतालिन्न त्यस्ता कुराले। ठिक छ, लाइभ आउनुहुन्न सिस? आइरहेको छु, हेर्छु न, एकदमै बिजी भएको छु त्यही भएर।
पहाडै भत्किए पनि पहाडलाई पन्छाएर अगाडि बढ्ने मान्छे हो हामी। त्यस्तो सानोतिनो झिँगा मसिनाले हामीलाई केही पनि हुँदैन। त्यो त हाम्रो लागि पोजिटिभ हुन्छ, हाम्रो लागि त हामीलाई ऊर्जा मिल्छ। त्यो नेगेटिभ कमेन्टले झन् हामीलाई आत्मबल बढ्छ क्या हामीलाई अझै।
Thank you, हजुरको आशीर्वादले नजिते पनि हजुरको यो शब्द नै मेरो लागि ठुलो हुनेछ। अब जित्ने नजित्ने भोलि मलाई लकले कति साथ दिन्छ र मैले सिकेको कुरालाई त्यो स्टेजमा कतिसम्म उतार्न सक्छु त्यो ममा भर पर्छ र भोटिङ चाहिँ हजुरहरूको हातमा छ। तर मैले नजिते पनि हजुर सफलता देख्न चाहनुहुने सबैलाई चाहिँ मेरो सक्दो मैले तालिममा सिकेको कुरालाई चाहिँ त्यो स्टेजमा चाहिँ हजुरहरूलाई सबैजनालाई खुसी पार्ने हिसाबले नै प्रस्तुति दिने कोसिसमा हुनेछु म। Thank you, thank you, हजुरको एउटा पोजिसन आउँछ, thank you.